द शशाङ्क रिडेम्पसन। यो हलिउडको सन् 1994 सेप्टेम्बर 2मा रिलिज भएको एक बहुचर्चित फिल्म हो। यो फिल्ममा एन्ड्रे डुफ्रे क्यारेक्टरलाई फोकस गरिएको छ। एन्ड्रे डुफ्रे एउटा सक्सेसफुल ब्याङ्कर हुन्छ र वकिलले उसलाई उसको वाइफ र वाइफको लभरलाई मर्डर गरेको केसमा जन्मकैदको फैसला सुनाउँछ र निकै नै ठुलो र खतरनाक जेलमा पठाउँछ। त्यो जेलको नाम हो शशाङ्क रिडेम्पसन, जुन फिल्मको टाइटल पनि हो। यो जेल निकै नै खतरा हुन्छ, निकै नै खतरनाक कैदीहरू पनि हुन्छन्। यो जेलमा निकै नै कडा कानुन हुन्छ। जेलमा एन्ड्रे भलाद्मी भएर बस्छ र निकै नै सोझो भएर पनि। एक दिन ऊ जेलमा 20 वर्ष बिताइसकेको कैदी रेडसँग मिल्छ र एउटा ह्यामर र हिरोइनको फोटो मिलाइदिनु भनेर रिक्वेस्ट गर्छ। रेडले जवाफ दिन्छ कि तिमीले सुरुङ खन्न खोजेको त होइन? र एन्ड्रेले भन्छ, समय आएपछि आफै थाहा पाउनुहुन्छ। र एन्ड्रेले भने जस्तै रेडले उसलाई एउटा सानो ह्यामर र हिरोइनको फोटो मिलाइन्छ र ह्यामर हेरेर रेडले मुस्कुराउँदै भन्छ, यो ह्यामरले सुरुङ खन्न त 600 वर्ष लाग्छ। र एन्ड्रेलाई ह्यामर र पोस्टर दिन्छ। र एक दिन जेलमा तीनजना कैदीहरूले एन्ड्रेलाई शारीरिक शोषण गर्छन्। लगातार 2 वर्ष यो सिलसिला चलिरहन्छ। एन्ड्रेले पनि यो कुरा कसैलाई भनेको हुँदैन। र एक दिन जेलकै धुरीमा मर्मतको कामका लागि केही कैदीहरूलाई लगिन्छ। त्यो कैदीको ग्रुपमा रेड पनि हुन्छ र एन्ड्रे पनि हुन्छ। त्यहाँ तिनीहरूको इन्चार्ज पनि हुन्छ र जसको नाम हुन्छ हेडली। ऊ अलि चिन्तित देखिन्छ र आफ्नो साथीहरूलाई भन्छ कि मेरो दाइले मलाई $30,000 दिएको छ, तर त्यो केही पनि फाइदा छैन, किनकि सबै पैसा सरकारलाई ट्याक्सको रूपमा जान्छ। इन्चार्जको कुरा रेड र एन्ड्रीले सुनिरहेका हुन्छन्। त्यतिकैमा एन्ड्रीले इन्चार्जलाई गएर भन्छ कि तपाईँको वाइफले तपाईँले कति विश्वास गर्नुहुन्छ। त्यो सुनेपछि इन्चार्ज निकै नै रिसाउँछ र एन्ड्रीलाई समातेर छतबाट खसाल्न छतको छेउमा लैजान्छ। त्यतिकैमा एन्ड्रीले भन्छ, गभर्मेन्टको एउटा रुल छ जसमा एउटा व्यक्तिले आफ्नो वाइफलाई आफ्नो पुरा जीवनकालमा $60,000सम्म गिफ्ट दिन सक्छ र त्यो पैसामा कुनै पनि ट्याक्स लाग्दैन। त्यसको लागि वकिल चाहिन्छ र त्यो काम म फ्रीमा गरिदिन्छु, तर त्यसको साटो तपाईँले मेरो साथीहरूलाई 3 दिन बेर खान दिनु भन्छ। तर इन्चार्जले पनि मान्छ। एक दिन जेलमा फिल्म देखाउने क्रममा एन्ड्री बाहिर निस्किन्छ र त्यही समयमा फेरि तीनजना शारीरिक शोषण गर्न एन्ड्रूलाई उनीहरूको बोस भएको ठाउँमा लान्छन् र एन्ड्रीले उनीहरूको बोसलाई हिर्काउँछ र उनीहरूले पनि एन्ड्रीलाई नराम्रोसँग पिट्छन्। एन्ड्री एक महिना हस्पिटलाइज हुन्छ। एक दिन जेल वार्डन एन्ड्रीको रुममा चेकिङको लागि आउँछ। वार्डनलाई थाहा हुन्छ कि कसरी इन्चार्जको $30,000 एन्ड्रीले बचाएको थियो भनेर। एन्ड्रीको रुममा एक्ट्रेसहरूको फोटो हुन्छ। वार्डनले पोस्टर टाँस्न त मनै छ, तर तिमीलाई म पोस्टर टाल्न अलाउ गर्छु भनेर दया देखाउँछ। तर अचम्म के हुन्छ भने एन्ड्रीलाई रेडले दिएको ह्यामर वार्डनले भेटाउँदैन र जाँदा जाँदै वार्डनले एन्ड्रीको रुममा भेटेको बाइबल पनि फिर्ता दिएर जान्छ। केही समयपछि वार्डनले एन्ड्रेलाई बोलाउँछ र असिस्टेन्ट लाइब्रेरियन बनाउँछ र लाइब्रेरीमा पनि उसलाई एउटा बुढो मान्छेको अन्डरमा काम गर्न लगाउँछ। समय बित्दै जान्छ र काम पनि उत्तिकै बढ्दै जान्छ। त्यसैले एन्ड्रीले पनि एसिस्टेन्टको आवश्यकता हुन्छ र उसको बेस्ट फ्रेन्ड रेडलाई असिस्टेन्ट राख्छ। र एक दिन बुढो लाइब्रेरियन जसको अन्डरमा एन्ड्रे काम गर्ने हुन्छ, ऊ एउटा कैदीलाई मार्न खोज्छ, किनकि उसको 50 वर्षको जेल सजाय सकिन लागेको हुन्छ र ऊ जेल छोडेर जान चाहँदैन। उसले जेल नै आफ्नो घर ठानिसकेको हुन्छ र बाहिरी दुनियाँमा बाँच्न नसक्ने हुन्छ। र यदि उसले कसैलाई मारिदियो भने उसले फेरि कैद थपिन्छ र ऊ जेलभित्रै बस्न सक्छ। तर एन्ड्रे र रेडले ती बुढा लाइब्रेरियनलाई सम्झाउँछन् र कैदीलाई मार्दैन अनि जेलबाट कैद सकाएर बाहिर निस्कन्छ। बाहिर निस्केपछि उसले बाहिरी दुनियाँलाई बुझ्न सक्दैन र एउटा होटेलको रुममा गएर आत्महत्या गर्छ। जेलमा एउटा प्रोग्राम सुरु हुन्छ जसमा केही कैदीहरूलाई लेबर काममा लगाइन्छ र पैसा कमाउने एउटा भाँडो बनाइन्छ। कैदीहरूलाई काममा लगाउनु निकै नै सस्तो भएकाले वार्डनले धेरै कन्ट्र्याक्टहरू आफ्नो नाममा लिन्छ र धेरै पैसा कमाउँछ, तर ती पैसा सबै ब्ल्याक मनी हुन्छन्।
त्यो ब्ल्याक मनी लुकाउनको लागि वार्डेनले एन्ड्रेसँग सहयोग गर्छ र एन्ड्रेले पनि मद्दत गर्छ। एन्ड्रेले जीवित नै नभएको मान्छेको नाममा नक्कली आइडी बनाउँछ र सबै ब्ल्याक मनीहरू त्यस व्यक्तिको नाममा जम्मा गरिदिन्छ। अब जेलमा प्रवेश हुन्छ नयाँ कैदीको, जसको नाम हुन्छ टमी। टमी आफ्नो हाई स्कुल कम्प्लिट गर्न चाहन्छ ताकि ऊ जेलबाट निस्किएपछि आफ्नो परिवारसम्म नयाँ जिन्दगीले बाँच्न सकोस्। त्यसैले एन्ड्रेले पनि उसलाई निकै नै सहयोग गर्छ। टमीले एन्ड्रीको बारेमा जान्न खोज्छ र रेडले एन्ड्रीको बारेमा भनिदिन्छ कि ऊ एउटा ठुलो ब्याङ्कर थियो र वाइफ र वाइफको लभरलाई मारेको कारणले गर्दाखेरि ऊ जेलमा आएको हो। यो सुनेर टमी शान्त हुन्छ। टमीले रेड र एन्ड्रीको अगाडि एउटा कुरा भन्छ कि ऊ पहिला बसेको जेलमा एउटा कैदीलाई भेटेको थियो। कैदीले भन्यो कि एक दिन एउटा घरमा चोरी गर्न गएको थियो र घरको ओनरले थाहा पायो। त्यसैले घरको ओनर र घरको ओनरको वाइफलाई गोली हानेर मारिदियो र त्यसपछि उसलाई थाहा भयो कि ती दुईजना श्रीमान श्रीमती नभई लभर थिए र केटी चाहिँ एउटा ठुलो ब्याङ्करको श्रीमती थिए र त्यो ब्याङ्करलाई उसको श्रीमती र श्रीमतीको लभरलाई मारेको आरोपमा सजाय दिइएको छ। त्यो कुरा सुनेर एन्ड्री वार्डेनकोमा जान्छ, तर वार्डेनले एन्ड्रीको कुरा विश्वास नै गर्दैन, किनकि वार्डेनको ब्ल्याक मनीको हिसाब सबै एन्ड्रीले गर्नुपर्ने थियो र एन्ड्रीलाई जेलबाट निकाल्न चाहँदैन थियो। एन्ड्रीले पनि ब्ल्याक मनीको राज खोलिदिन्छु भनी धम्की दिन्छ। त्यो सुनेर वार्डेन रिसाउँछ र एक महिनाको लागि कालो कोठरीमा लगेर थुनिदिन्छ। टमीले एन्ड्रीलाई कालो कोठरीबाट रिहा गर्नको लागि बयान दिन तयार छु भनी वार्डेनलाई भन्छ, तर वार्डेनले टमीलाई पनि गोली हानेर मारिदिन्छ। कालो कोठरीबाट बाहिर निस्केपछि एन्ड्रेले रेडलाई भन्छ, म जेलबाट निस्केपछि जियोना ट्रियो जान्छु जुन मेक्सिकोमा छ। त्यहाँ एउटा समुद्रको किनारमा एउटा रेस्टुरेन्ट खोल्छु, आफ्नो डुङ्गा मर्मत गर्छु र शान्तले बस्छु। ले भन्छ, आश गर्नु राम्रो कुरा हो, तर धेरै आश गर्न थाल्यो भने पागल हुन्छ। त्यसैले सच्चाइको दुनियाँमा बाँच्नुपर्छ। मेक्सिको पनि यहाँबाट निकै नै टाढा छ। एन्ड्रेले भन्छ, अब मसँग दुईटा मात्र उपाय छ, कि त म तडपी तडपी बाँच्छु या मर्छु। जानुभन्दा अघि एन्ड्रेले रेडलाई मेरो एउटा काम गरिदिनु भनी कसम खुवाउँछ। रेडले हुन्छ भन्छ। एन्ड्रे भन्छ, बक्सर नजिकै एउटा ठुलो चौर छ, त्यस चौरमा एउटा ठुलो रुख छ र त्यो रुखको नजिकै एउटा ढुङ्गाको पर्खाल छ। त्यो पर्खालमा एउटा कालो ढुङ्गा छ। त्यस कालो ढुङ्गाभित्र केही चिज गाडिएको छ र तपाईँ जहिले पनि जेलबाट निस्कनुहुन्छ त्यहाँ जानुहोस्, त्यहाँ के गाडिएको छ तपाईँ त्यहाँ गएपछि मात्र थाहा हुन्छ। यति भनेपछि एन्ड्रे वार्डनकोमा काम गर्न जान्छ र सबै डकुमेन्टहरू राख्छ। वार्डनले लुगा आइरन गर्न र जुत्ता पुलिस गर्न एन्ड्रेलाई भन्छ। त्यसपछि एन्ड्रे रुममा आउँछ। रेडलाई त्यस रात निकै नै चिन्ता हुन्छ कि एन्ड्रेले कतै आत्महत्या त गरिहाल्दैन। र बिहान हुन्छ। बिहान भएपछि कैदीहरू सबै जेलबाट निस्कन्छन्, तर एन्ड्रे आफ्नो रुमबाट निस्किँदैन। त्यसैले जेलर एन्ड्रेको रुममा जान्छ। हेर्दा त एन्ड्रेको रुम खाली देख्छ। एन्ड्रे कहाँ गयो भनेर रेडसँग सोधपुछ पनि गर्छ। त्यतिकैमा वार्डनले एन्ड्रेले खोपेर बनाएका साना साना ढुङ्गा वाल पोस्टरमा हान्ने क्रममा एउटा पोस्टर प्वाल पर्छ। त्यस प्वालमा हात हाल्दा प्वालमा त सुरुङ बनाएको हुन्छ। त्यो देखेर सबै चकित पर्छन्, किनकि त्यो भित्ता निकै नै बलियो भएको र बिना मेसिन प्वाल पार्न असम्भव नै थियो। त्यसपछि एन्ड्रेको खोज तलास जारी हुन्छ। तलासको क्रममा एन्ड्रेको लुगा र 20 वर्ष अघि रेडसँग मगाएको ह्यामर फेला पर्छ। त्यस ह्यामरले एन्ड्रेले रुमको भित्तामा प्वाल पार्थ्यो। प्वाल पार्दा आएका गिट्टीहरू आफ्नो प्यान्टमा लुकाएर जेलको ग्राउन्डमा फालिदिन्थ्यो। एन्ड्रेले अन्तिम पटक वार्डेनको काम गर्दा ब्ल्याक मनीको डकुमेन्टसित बाइबल एक्सचेन्ज गरिदिन्छ। त्यो कुरा वार्डेनलाई पनि थाहा हुँदैन। साथै आइरन गर्न दिएको लुगा पनि एन्ड्रे आफ्नो कपडाभित्र लगाउँछ र जुत्ता पनि।
त्यस रात सुरुङको माध्यमबाट नालीको गल्ली हुँदै जेलबाट निस्कन्छ। जेलबाट निस्किएपछि एन्ड्रे वार्डेनको ब्ल्याक मनी राखेको ब्याङ्कमा जान्छ। त्यो पैसा जीवित नै नभएको मान्छेको नाममा थियो र साइन पनि एन्ड्रेले नै गर्ने गरेको थियो। त्यसैले एन्ड्रेले सबै पैसाहरू ब्याङ्कबाट निकाल्छ, जुन चाहिँ 2.95 मिलियन हुन्छ। एन्ड्रेसँग वार्डेनको इलिगल कामको सबै डकुमेन्टहरू पनि हुन्छ, जुन उसले प्रेसलाई पठाइदिन्छ। वार्डेनले डकुमेन्ट हेर्ने क्रममा डकुमेन्टको सट्टा बाइबल बुक भेट्छ र बुक पल्टाउँदा ह्यामरको निशान हुन्छ, जहाँ एन्ड्रेले ह्यामर लुकाउने गर्थ्यो। र आजभन्दा 20 वर्ष अघि वार्डेन एन्ड्रेको रुममा जाँदा त्यस बाइबल एन्ड्रेसँग लिएर फेरि फिर्ता दिएको थियो। त्यो बेला नै ह्यामर बाइबलभित्र नै थियो। अब वार्डेनलाई पुलिस एरेस्ट गर्न आउँछ, तर एरेस्ट गर्नुभन्दा पहिले नै वार्डेनले आफूले आफूले गोली हानेर आत्महत्या गर्छ। केही समयपछि एन्ड्रेको बेस्ट फ्रेन्ड रेडको पनि सजाय माफ हुन्छ र जेलबाट निस्कन्छ। ऊ पनि बाहिरी दुनियाँमा बस्न सक्दैन, किनकि उसले आफ्नो जीवनको 40 वर्ष जेलभित्र बिताइसकेको थियो र उसलाई जेलभित्र बस्ने बानी लगाइसकेको थियो। रेड पनि बुढो लाइब्रेरियन सुसाइड गरेको रुममा बसेको हुन्छ र ऊ पनि सुसाइड गर्ने विचारमा हुन्छ। त्यतिकैमा एन्ड्रेलाई बाचा गरेको कुरा सम्झन्छ र एन्ड्रेले भनेको ठाउँमा जान्छ र कालो ढुङ्गा मुनि एउटा बक्स गाडेको भेट्छ। त्यो बक्सभित्र केही पैसा र एउटा लेटर हुन्छ। लेटर एन्ड्रेले लेखेको हुन्छ। लेटरमा मैले जेलमा भनेको ठाउँको नाम याद छ, म त्यस ठाउँमा तपाईँले कुरिरहेको छु भनेर लेखेको हुन्छ। त्यस लेटर पढेर रेड मुस्कुराउँछ र एन्ड्रे भएको ठाउँमा जान्छ। एन्ड्रे त्यस ठाउँमा ढुङ्गा मर्मत गरिरहेको हुन्छ र रेडले एन्ड्रेलाई त्यहीँ मिल्छ र त्यत्तिकैमा फिल्म समाप्त हुन्छ। सन् 1994मा रिलिज भएको यो फिल्मको बजेट 25 मिलियन डलर थियो र यसले बक्स अफिसमा 58.3 million dollar collect गरेको थियो। यो फिल्म निकै नै उत्कृष्ट भएको कारणले गर्दाखेरि यो फिल्मले अहिले पनि मान्छेले उत्तिकै मन पराउँछन्। त्यसैले त यसको IMDb 9.3 छ र यो अहिलेसम्मकै हाइएस्ट रेटेड IMDb movie हो।